क्षेत्र नम्बर 9 र 10 मा उहाँ केन्द्रित भएर रिपोर्टिङ गर्दै गर्दा यति बेला थानकोट पुग्नु भएको छ, जुन काठमाडौँ प्रवेश गर्ने मुख्य नाका पनि हो। त्यहाँ अवस्था कस्तो छ? त्यहाँ बाहिरिने भित्रिने यात्रुहरू कतै अल्पत्र पो परेका छन् कि अथवा त्यहाँ नजिकका मतदान केन्द्रहरूमा मतदान कसरी भइरहेको छ भन्ने विषयमा हामीलाई जानकारी दिनका लागि सहकर्मी राजु हुनुहुन्छ। राजुजी,
हजुर सुदर्शनजी,
तपाईँ जुन स्थानमा पुगिरहनु भएको छ, जुन मतदान केन्द्रमा पुगिरहनु भएको छ, त्यहाँको अवस्थाको बारेमा बताइदिनुहोस्।
हामी यति बेला यो थानकोटको नागढुङ्गा भन्ने ठाउँको यो मतदान केन्द्रमा छौँ यति बेला हामी। र यो ठाउँमा हामी आइसकेपछि जुन चुनावी माहौल छ यहाँनिर, जुन मतदाताहरू जुन उत्साहका साथ मतदान गर्न लागि परेका छन्, यो एकदम उत्साह वर्धक छ। हामीले देखिरहेका छौँ यहाँनिर ठुलै सङ्ख्यामा मतदाताहरू यति बेला आफ्नो मताधिकार प्रयोग गर्न अग्रसर भएका छन्। उनीहरूले जुन यो विशेष परिस्थितिमा भइरहेको चुनावको आज मतदान पनि हो, यो मतदान प्रयोग गर्न पाउँदाखेरि उनीहरूले अबको अवस्थामा आफूले चाहेको, आफूले सोचे जस्तो नेतृत्व आउनेमा ढुक्क हुँदै गर्दाखेरि उनीहरूले अब जुन यो मतदान हुँदैछ, यो मतदानले उनीहरूले एउटा देशको कडीको रूपमा लिएको मैले बुझेको छु। उहाँहरूले जुन हामीसँग पनि बताइरहनु भएको छ, उहाँहरूले मताधिकार कसरी प्रयोग गर्नुभयो र कतिको उचित व्यक्तित्व यहाँहरूले छान्दै हुनुहुन्छ भन्दै गर्दाखेरि उहाँहरूले चाहिँ अहिले पक्कै पनि जुन देशले चाहेको छ र आफूहरूले जुन भित्रैदेखि सही लागेको पात्रलाई आफूहरूले मत दिएर आएको उहाँहरूको धारणा छ सुदर्शनजी। र यही प्रकारका अन्य स्थानका मतदाताहरूले पनि बताइरहेको अवस्था छ। अन्य स्थानका मतदाताहरूले पनि विगतमा जस्तो हावाको भरमा अथवा अरूको लैलेमा लागेर नभएर आफ्नो विवेक सोच पुऱ्याएर विवेकपूर्ण ढङ्गले चाहिँ मतदान गरेको र यो मतदान गरेको यो मत पक्कै पनि खेर नजानेमा पनि मतदाताहरू यति बेला विश्वस्त देखिएका छन्। सुदर्शनजी,
हजुर, जसरी अघिल्ला निर्वाचनहरूमा उत्साह अलि बढी थियो र अहिलेको निर्वाचनमा मतदाताहरूमा उत्साह कम देखिएको भनिएको छ, तर तपाईँ त्यहाँ जहाँ उपस्थित हुनुहुन्छ त्यहाँ त बाक्लो सङ्ख्यामा मतदाताहरू पुगिरहेका छन्। त्यहाँ कति जति मतदाताहरू छन् र अहिलेसम्म कति प्रतिशत मत खस्यो?
पक्कै पनि यो जुन यहाँले भन्नुभयो यो सङ्ख्या हेर्ने हो भने त यति बेला उम्मेदवारहरू, मतदान गरिसकेका उम्मेदवारहरू आफ्ना समूहमा बसेर उहाँहरूको छलफल हुँदैछ। त्यसै गरी मतदान गर्न बसेका मतदाताहरू पनि आपसमै एक आपसमा छलफल गर्दै हुनुहुन्छ। उहाँहरूले चाहिँ पक्कै पनि यो मताधिकार प्रयोग गरेको सन्दर्भमा कति प्रतिशत उहाँहरूले मताधिकार प्रयोग गर्नुभयो अथवा कति प्रतिशत मत खस्यो भन्ने कुरा चाहिँ यहीँबाट यकिन गर्न सकिन्छ कि मतदाताहरू सकेसम्म आफ्नो मताधिकारको भरपुर सदुपयोग गरौँ, त्यसलाई नछुटाउँ, किनकि यो बल्ल तल्लको अवस्था हो, किनकि यो विशेष परिस्थितिमा भएको निर्वाचन हो र यो निर्वाचनपछि पनि एउटा आफूले चाहेको जस्तो सरकार निर्माण होस् भन्ने चाहेको अवस्थामा उहाँहरूले पक्कै पनि आफ्नो मतको भरपुर सदुपयोग गरेर उहाँहरूले। र यहाँ एकजना ग्रुपमा हुनुहुँदो रहेछ हाम्रा साथीहरू, उहाँसँग पनि यही निर्वाचनको विषयमा थोरै कुराकानी गर्छौँ। नमस्ते, यहाँको नाम भनिदिनुहोस् न।
नमस्ते, म मधुकर बस्नेत।
के चाहिँ मतदान गर्नुभयो?
गरेँ, मैले बिहान पहिलो सुरुवाती चरणमै गरेँ।
यो विशेष परिस्थितिमा भइरहेको मतदानमा चाहिँ यहाँले आफूले गरेको मत कतिको सदुपयोग हुन्छ जस्तो लाग्छ नि यहाँलाई?
म पूर्ण विश्वस्त छु। जुन धरातलमा जुन लडाइँको बावजुद चाहिँ यो निर्वाचन भयो, यो निर्वाचनमा सहभागी हुन पाउनु मेरो लागि गर्वको कुरा र अर्को कुरा मैले मत हालेको कुराले देशलाई लयमा फर्काउँछ जुन आशा गरेर चाहिँ यो चुनाव भएको पक्कै पनि हुन्छ विश्वस्त छु।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
नमस्ते, मेरो नाम चाहिँ किशोर देव।
मतदान गर्नुभयो?
हजुर, मैले अहिले भर्खर भर्खरै मतदान गरेको।
कहाँदेखि आउनु भएको थियो मतदान गर्न?
म मेरो घरै तल हो।
जस्तो यो अघि पनि मैले भनिहालेँ, विशेष परिस्थितिमा हुन लागेको निर्वाचनमा यहाँले आफूले गरेको मतदान कतिको सदुपयोग होला अथवा कतिको उचित पात्र छाने जस्तो लाग्छ यहाँलाई?
अहिलेको यो परिस्थितिलाई हेर्दा गरेको मतदानमा चाहिँ उत्कृष्ट जो जो आए पनि राम्रो हुनुहुन्छ भनेर मैले चाहिँ राय हालेको छु र खुसी पनि छु।
यहाँको मतदानको सदुपयोग हुन्छ जस्तो यहाँलाई लाग्छ कि लाग्दैन?
हजुर, त्यो त विश्वास छु, मेरो मतदान चाहिँ खेर जाँदैन योपालि।
हस्, धन्यवाद। नमस्ते, यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम बलराम सुवेदी।
मतदान गर्नुभयो?
हजुर, म चाहिँ यहीँ अलि अगाडि बसन्तपुरबाट।
कहाँदेखि आउनु भएको थियो? जस्तै मतदान गर्ने क्रममा कतिको कष्ट भयो अथवा लाइनमा बस्नु पर्यो भन्छन्, के भन्छन्, के छ अवस्था?
म चाहिँ बिहान 7 बजे नै आएर मतदान गरेँ हो। मैले चाहिँ अब लाइन बस्नु परेन।
जस्तो मतदान गर्दै गर्दाखेरि यहाँले देशका लागि एउटा आवश्यक नेतृत्व अथवा अहिले जुन माग छ, समयको माग छ, सोही अनुसारको नेतृत्व छनौट गरे गरिन के लाग्छ यहाँलाई?
म मैले जुन अहिले देशमा भइरहेको वर्तमान परिस्थितिलाई चाहिँ चिरेर देशलाई अगाडि बढाउन सक्ने पात्रलाई नै म चाहिँ मतदान गरेँ जस्तो लाग्छ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
सुदर्शनजी, पक्कै पनि यहाँले देखिहाल्नुभयो यहाँका मतदाताहरूले आफ्नै तर्क गरिरहनु भएको छ निर्वाचन मतदानको विषयमा। उहाँहरूले खास गरी अब नयाँ विकल्प को खोज्या हो कि भन्ने पनि भान हुन्छ उहाँहरूकै आफ्नो शैलीमा विचार भन्ने हो भने सुदर्शनजी।
राजुजी, अब तपाईँ मुख्य प्रवेशद्वार भनौँ काठमाडौँ बाहिरिने र भित्रिने नाकामा हुनुहुन्छ, त्यहाँ कोही अल्पत्र परेको अथवा गन्तव्यमा जान नसकेका कोही यात्रुहरू सडक पेटीमा बसिरहेको अथवा गुनासो गरिरहेको केही भेटाउनु भयो त्यो क्षेत्रमा, त्यो बाटोमा तपाईँले रिपोर्टिङ गर्दै गर्दा, त्यो सडकमा यहाँहरू हिँड्दै गर्दा त्यस्ता व्यक्तिहरू केही देख्नुभयो? कतै गन्तव्यमा पुग्न नसकेको अल्पत्र अवस्थामा परेको केही देख्नुभयो यहाँहरूले?
हामी पक्कै पनि बिहानैदेखि हामी त यही निर्वाचनकै सन्दर्भमा विभिन्न निर्वाचन क्षेत्रमा विभिन्न मतदान केन्द्रमा पुगेर निहालिरहेका छौँ मतदानको स्थिति के छ, मतदाताहरू के भन्छन्। सोही क्रममा हामीले निकै लामो दूरी पनि यात्रा तय गऱ्यौँ होइन। सोही क्रममा तर पनि हामीले बाटामा त्यस्ता व्यक्तिहरू पनि भेट्यौँ जो चाहिँ सवारी साधन नपाएर हिँड्दै गरेको, आफ्नो गन्तव्यमा पुग्दै गरेको पनि हामीले भेट्यौँ। एकजना अघि भर्खर बानेश्वरमा पनि हामीले भेटेका थियौँ, उहाँ पनि आफ्नो मतदान गर्नका लागि मूलपानी जानुपर्ने तर बानेश्वरमै अड्किनु भएको रहेछ भनेर सवारी साधन नपाएर भनेपछि यस्तो अवस्था पनि छ, बाटोमा सवारी साधनहरू चलेका छैनन्, सुनसान छ अवस्था भनेपछि त्यसैले न त निजी सवारी साधन चल्न सकेका छन् न त सार्वजनिक यातायात नै। त्यही कारणले पनि अलिकति मारमा परेका हुन् कि मतदाताहरू पनि आफ्नो मताधिकार प्रयोग गर्नबाट चाहिँ वञ्चित भएका हुन् कि भन्ने पनि हामीले थाहा पाएका छौँ। किनभने सवारी साधन पनि छैन, हिँडेर पनि अलिकति लामो दूरी यात्रा तय गर्न गाह्रै हुन्छ। सोही कारणले मताधिकार पनि वञ्चित हो कि भन्ने अवस्था छ सुदर्शनजी।
हस् राजुजी, जानकारीका लागि धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सहकर्मी राजु आचार्य थानकोटबाट, जो काठमाडौँ भित्रिने प्रमुख बाहिरिने प्रमुख नाकाको रूपमा समेत छ। त्यहाँको एक निर्वाचन क्षेत्रमा उहाँ पुग्नु भएको थियो। मतदान केन्द्रमा पुग्दै गर्दा त्यहाँको उत्साह अघिल्ला निर्वाचनहरूमा जस्तो त्यति धेरै दलगत रूपमा उपस्थिति भएर दलका नेताहरू स्वयं उपस्थिति भएर माहौल त बनिरहेको छैन। भलै मतदाताहरूले आफ्नो मतको सदुपयोग अथवा मत अधिकारको सदुपयोग गर्नका लागि मतदान केन्द्रमा पुगेको र आफूहरूले उत्कृष्ट उम्मेद्वारलाई मत हालेको भनेर त्यहाँको केही प्रतिक्रिया पनि हामीले सुन्ने मौका पायौँ, यहाँहरूलाई देखायौँ। दर्शकवृन्द, यसैबीच हामीलाई डडेलधुराबाट प्राप्त भएको छ। डडेलधुरामा दिउँसो 2 बजेसम्म जम्मा खसेको 30.86% मत खसेको खबर हामीलाई प्राप्त भएको छ र जहाँ 93,403 जना मतदाता रहेको, जसमा महिला 14,760 र अहिलेसम्म खसेको मतमा महिलाको 14,760, पुरुषको 14,107 र जम्मा 28,867 मत खसेको र जुन मत 93,403 को 30.86% हुने भनेर त्यहाँबाट हाम्रा सहकर्मीले जानकारी गराउनु भएको छ। यसै बिचमा मकवानपुरमा 34% मत खसेको खबर प्राप्त भएको छ। मकवानपुरमा 2 बजेसम्म करिब 34% अर्थात् 1,66,073 मत खसेको र दुईटा निर्वाचन क्षेत्र रहेको मकवानपुरमा 3,15,334 मतदाता रहेको र सबै मतदान केन्द्रमा शान्तिपूर्ण ढङ्गले मतदान कार्य भइरहेको त्यहाँको निर्वाचन कार्यालयले जनाएको छ भने 374वटै मतदान केन्द्रमा शान्तिपूर्ण वातावरणमा मतदान भइरहेको बागमती प्रदेश निर्वाचन कार्यालय हेटौडाले जानकारी गराएको छ।